यो अन्यायमा परेका मान्छेहरूको भोल्युम बढ्दो छ। यहाँबाट क्लियर कुरा के हुन्छ भने यी सामन्तीहरूले जसरी दबाएर राखेका थिए नि, अब त्यसरी मान्छेहरू दबिएर बस्ने तयारी छैन भन्ने कुरा बुझे हुन्छ। दलितहरू मैले फेरि पनि भने, नवराजको मुद्दा त्यति बेला कोरोनाको समय थियो र मात्रै यो एउटा ढङ्गले उठेन। मैले फेरि पनि भने, मैले यहाँबाट अहिले पनि हात जोडेर उच्च अदालत सुर्खेतका न्यायाधीशहरूलाई म बिन्ती गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, दलित सुकेर बसेको पराल जस्तो भएर बसेको छ। यति मात्रै आगो भेट्यो भने एउटा झिल्को तपाईँले लगाइदिनु भयो भने देश दन्किनेवाला छ। यो कुरा तपाईँको रहोस् दिमागमा। त्यति बेला कोरोनाको समय थियो, मान्छे आफ्नो ज्यान जोगाउन लाग्या हुनाले मात्रै नवराजको मुद्दा अझ उठ्यो, तर भने जति उठ्न पाएन। दलितहरू त्यो हेरिरहेका छन्, एकजना मान्छे मात्रै बाहिर निस्कियो भने त्यो जिउँदो घर फर्किन पाउनेवाला छैन। म तपाईँलाई वास्तविकता के भन्दैछु भने यहाँका दलितहरू आफूमाथि परेको त्यो अत्याचारको बदला लिने त्यो सोचमा बसिरहेका छन्। म तपाईँलाई अहिलेसम्म हात जोडेर कसलाई बिन्ती गरेँ त देख्नुभयो नि तपाईँले, मैले के भने अदालतलाई, तपाईँ यत्रो अन्यायमा परेका दलितहरूमाथि तपाईँ आगो नलाउनु होला, तपाईँ नुनचुक छर्ने त्यो गलत कर्म नगर्नु होला। तर कहीँ कतैबाट त्यस्तो भयो भने दलितहरू 6को बदला 6 ज्यान लिने तयारीमा छन् भन्ने कुरा चाहिँ नबिर्सिनु होला।